पर्यो नि। बुढोले हेर्नलाई त तेरो घरमा तँलाई बुढोको उसले बुढोको छोराछोरी छन् नि, तँ रियल आइडीबाट आएर यो कमेन्ट गर न, म तँलाई राम्रो जवाफ दिन्छु। तपाईँसँग फ्रेन्ड भए पनि जे भए पनि हामी कोही पनि भाइरल हुन आएको होइनौँ। हेर्नु जुगे दाई भन्ने दाई लेख्नु भएको छ, म पनि रेस्पेक्टै गर्छु, मेरो पनि दाई नै हुनुहुन्छ। तपाईँहरू हामीलाई भाइरल हुनु छैन, हामी आफू दुःख गरेर खाएको मान्छेहरू हो।
म अर्को आइडीबाट आउँछु ल दिदी।
ल तपाईँ बिहे नै नभएको मान्छेले आएर कुनै पनि नारीलाई गाली गर्न कुन अधिकार पायो त? कसरी गाली गर्न सक्यो त बिहे नभएको मान्छेले? रियल आइडीबाट आएर देखाउनुहोस् न, तपाईँ डार्लिङ भन्ने को हुनुहुन्छ? आएर देखाउनुहोस् त, रियल आइडीबाट आएर कुनै गाली गरेर देखाउनुहोस् त। तपाईँ फेक आइडीबाट आएर किन गाली गर्नु? सबैको आफ्नो आफ्नो अधिकार हुन्छ, तर तपाईँहरूलाई मन लाग्दैन, राम्रो लाग्दैन, नहेर्नु होला। तर आइकन कुनै पनि बाँच्न पाउने अधिकार सबैलाई छ नेपाली कानुनमा, तर तपाईँहरूले मर्न बाध्य कसैलाई गराउनुहुन्छ भनेदेखि तपाईँहरू अपराधी हुनुहुन्छ। दुनियाँको गाली नसुनेर के गर्नु दाइ? एउटा छोराछोरी छन् नि त, छोराछोरीको लागि भए पनि आमाले कति पीडा सहनुपर्छ।
के गर्नुहुन्छ? हस् हस्, अहिले मामसँग खाम्ला कि बाबु, हस् हस्।
रक्सी खाओस् उसले, जाँड खाओस्, जेसुकै खाओस्, जे सियाले उसले खान पाउँछ त यार। रक्सी खाओस्, जाँड खाओस्, भात खाओस्, मासु खाओस्, तपाईँहरूलाई के चासो पर्यो? तपाईँहरूलाई यो रक्सीसँगको सरोकारै भएन नि यहाँ। छोराछोरी भएको मान्छे के रक्सी खानै नपाउने भन्ने छ र? रक्सी उसलाई तनाव भयो खायो, हरेक तनावहरू भुल्न खाएको हुन्छ उसले। तपाईँहरूले बोल्न त्यतिकै अरूलाई आएर प्या प्या यत्तिकै बोल्न जति सजिलो हुँदैन नि अरूको परिवार। अत्याचार भइरहेछ नि, देखिरहेछ नि। यो बिसी भन्ने हुनुहुन्छ नि हजुर, ती तिन चार चारजना छोराछोरीहरू क्यारी पालोस् बिचरा बिचल्नी भएर उहाँ अलपत्र परेर बसेको मान्छे के घर खाने आएर छोराछोरी? त्यसले छोराछोरी हेर्नु पर्दैन, छोराछोरीलाई खाना लाउन दिनु पर्दैन, अधिकार हुँदैन? तपाईँहरू सियालाई गाली गर्नुहोस्, तर यो गरी त्यो गरी यो गरी त्यो गरी नभन्नुहोस् के। ऊ बेला गरी होला, तर अहिले छोराछोरीसँग आएर बसेछ नि त। कसैलाई नराम्रो भन्नु परेछ भने घरमा आमा बुवा दिदी बहिनीलाई भन्नु। सीया पनि कसैको आमा हो, त्यहाँ ती तिनजना छोराछोरीको आमा हो, त कसैले गाली नगर्नु होला, म यति भन्न चाहन्छु। तपाईँहरूलाई गाली गर्नु छ भनेदेखि घरमा आमा दिदी बहिनी आफन्तहरूलाई गर्नु होला, तर तपाईँहरूले आइकन होइन एउटा नारीमाथि औँला उठाएर के पाउनु भयो? केही पाउनु भयो? केही पाउनुहुन्छ? मलाई के थाहा, मलाई सबै थाहा छ। तपाईँ को हुनुहुन्छ? आँखा देख्नुहुन्न? 24 घन्टामा 24 घन्टा प्रत्यक्ष लाइभ देखाएको छ। यो बच्चा यही हो, एसएलसी दिने बेलाको बच्चाले अहिले 10 बज्यो, यतिखेर खानाको टुङ्गो छैन। तपाईँले घरमा लगेर त्यो सियाको घरमा लगेर खाना हालिदिनु भएको छ, राखिदिनु भएको छ गाली गर्नलाई? त्यो पढ्ने बच्चालाई तपाईँले अहिलेसम्म पेन्सिल किताब किनेर राखिदिनु भएको छ? घरमा बसेछ भनेर हुन्छ? एसएलसी आउने बच्चालाई कति सामान, कति गेसहरू चाहिन्छ, कति कति पढ्ने सामग्रीहरू चाहिन्छ, पढ्नु भएको छ भनेदेखि दिमाग छ भने हेल्प गर्नुहोस् न, एउटा कलम किनेर दिनुहोस् छोरीको लागि। त्यत्तिकै बोले खानेहरूलाई आज मर्दो तल आएर नि कमेन्ट लेखाएको छन्, केही काम नपाएकाहरू घरमा बस, बुढीलाई बरु भात पकाएर खुवाऊ। है त कति तनाव थियो होला, खानु रक्सी नखाएर हुन्छ? उसले पीडा भुल्नको लागि खाइ। तपाईँहरूलाई एउटा गर्लफ्रेन्डले छोडी भनेदेखि तपाईँहरू जाँड रक्सी खाइकन डुब्नुहुन्छ।
एउटा बोयफ्रेन्डले छोडोस्, एउटा गर्लफ्रेन्डले छोडोस्, तपाईँहरूको लत लाग्छ, गलत लत लाग्छ अरे तपाईँहरूलाई। उसलाई त घर परिवार छैन, माइती छैन, कोही छैन, सपोर्ट छैन, साथ छैन, ऊ पागल जस्तो भएको छ। हरेक ठाउँमा उसले हरेक दुःख पीडा भुल्नको लागि खाएको छ। बुझ्नुहोस् न राम्रो तरिकाबाट, यदि पोजिटिभ सोच्न सक्नुहुन्छ भनेदेखि पोजिटिभ थिङ्किङ लिएर आउनुहोस् क्या कसैलाई गाली गर्दाखेरि। चिनेपछि साथ सपोर्ट सहयोग गर्ने हो क्या दाइ। आएर गलत होइन, गलतै भए पनि त्यो बच्चाले त केही गरे छैनन्, तिनवटा बच्चाले त केही गरे छैनन् नि तपाईँलाई। मैले उहाँ विष्णु छेत्री जुङ्गे दाइलाई भनेको, अरूलाई भने होइन। फेरि भुन्टी दिदीलाई तान्नु रे दिदी। ठिक छ, केही भन्नु भएको छैन, तर गलत नबोल्नु होला कसैले पनि। गलत सियालाई कसैले गलत बोलेपछि होला, गलत गरी भने गरे, तर अहिले गलत गरेको छैन नि। छोराछोरीसँग छोराछोरी आएर बसी छ, सक्नुहुन्छ सपोर्ट गर्नुहोस् यार।
यहाँनिर भनेको नि सिस्टर, अब के भन्छु भने नि म चाहिँ यहाँनिर जति पनि आउनु भएको छ, राम्रो कमेन्ट नराम्रो कमेन्ट गर्नेहरू सबै नेपाली दाजुभाइ हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
नराम्रो कमेन्ट गर्नुहुने चाहिँ किन नराम्रो कमेन्ट गर्नुहुन्छ तपाईँहरू?
तेरो बाजे एकछिन
सक्नुहुन्छ नि साथ सपोर्ट गर्नु।
भुन्टी सिस्टर एकछिन रोक्नु त, यो डार्लिङ भन्नेलाई म राम्रोसँग उत्तर दिन्छु।
कसैलाई केही अधिकार छैन क्या नराम्रो कमेन्ट गर्नलाई।
यो बोल्ने
अहिले हिजोको दिनमा जे भयो गल्ती भयो, जे भयो आज
आफै पनि बुढो पीडित रहेछ। तेरा बाउ, म 22-23 वर्षको केटी हुँ यार, म बिहे गरे छैन, तेरा बाउ पीडित भएँ, तेरी आमा पीडित भएँ, रियल आइडीबाट आएर देखा न।
होइन कि हिजोको दिनमा जे गल्ती भए पनि आज त त्यस्तो छैन नि त, अब त्यो दिन आउँदैन नि त फर्केर।
अनि त्यही त,
सपोर्ट गर्नु न सबैजनाले, किन नराम्रो भन्नुहुन्छ?
म त एउटा पढे लेखेको मान्छे हो कि, पढे लेखेको मान्छेले कसैलाई गलत गर्दैन, नराम्रो कुरा कहिले पनि भन्दैन। पढे लेखेको त छस् भनेदेखि सियालाई आएर गाली गर्न तेरो रियल आइडीबाट आएर देखा न, अनि कुनै गाली गर। पढे लेखेको मान्छेले कसैले कसैले गाली नै गर्दैन।
एउटा हुनुपर्छ नि रे, कसलाई के गरिदिनु भयो सियादीले?
फेक आइडीबाट हो कि फेक आइडीबाट
ल
होइन,
हो?
सियादीले कसलाई के गर्नुभयो?
म 40 वर्ष हुँ, 80 वर्ष हुँ, तँलाई के मतलब पर्यो त?
प्रुफ लिएर आऊ त।
तँलाई मसँग के जरुरत पर्यो? म 40 भए पनि 80 वर्षै भए पनि तैँले मलाई खाना दिनु परेको छैन।
तिमीहरू बिहा गरेर लगाइदिनु पर्दैन क्यारे भन्नु न।
तैँले मलाई सिन्दुर हाल्न आउनु परे होइन, अनि तैँले मलाई पालिदिनु परे होइन। तँलाई चाहिँ 40 वर्ष
सरकारले भत्ता दिइहाल्छ 80
ल
जस्तो भयो कि के
वर्षपछि, भत्ता
सबैजनाले साथ सपोर्ट गरौँ।
भयो?
खाँदैछु भनिदिनु नि।
ल धेरै धेरै धन्यवाद।
ल ल ल ल भयो भयो सिस्टर भयो, पुग्यो यिनीहरूलाई पुग्यो न।
अब म छुट्छु ल,
हाम्रो सिया दिदीको लाइफमा मन पराउँदैन भने न हो, तिमीहरूलाई कसैले तानेर घोकिरहेको छैन।
म छोड्छु, पछि आउँछु बरु। चार्जै सिद्धो फोनमा।
मन पर्दैन भने नआउनु नि, किन टुप्पा कमेन्ट गर्नु त नि?
न हो के अप्सन सजिलो छ।
त्यही त नि, जसलाई मनपर्छ आउने,
तिमीहरूले जति यस्तो गर्छौ दिदीलाई झन् हिम्मत बढ्छ। मर्न बाध्य बनाइथ्यो दिदी, मर्न नि सक्नु भएन, त्यही छोरछोरीको लागि भनेर आउनुभयो।
अनि त्यही भएर तिमीहरूलाई सिया मर्छ भन्ने त सिया मरिदिए हुन्थ्यो, सियाका छोराछोरीदेखि रुँदै हिँडिदिए हुन्थ्यो भन्ने तिमीहरू जो नराम्रो कमेन्ट गरेछस्
तिमीहरू जस्ताको बुढी भए पहिला गइसक्थे,
देखाउने हो, अब देखाउने हो, देखाउने हो सिस्टर,
नि।
तिमीहरू जस्ताको बुढी भए पहिला गइसक्थे है, यो पनि सुनाऊ फेरि।
देखाउने हो।
पहिला गइसक्थे, अहिलेसम्म गएकी छैन।
मरि पनि सक्थ्यो
छैन, फर्केर घर आयो, सबै राम्रो भइरहेछ। तिमीहरूले अझै दिही खान सके छैनौ। सक्छौ भने राम्रो गर, सक्दैनौ भने नराम्रो पनि नगर।
हो,
नआउनु क्या, न लाइफै नहेर्नु नि त अनि, किन हेर्नु पर्यो है अर्काको लाइफ।
कसैलाई औँला उठाउन तैँले रक्सी खाइस्, तैँले तँ 40 वर्षको भइस्, तँ 80 वर्षको भइस्, औँला उठाउन तँलाई कुनै पनि अधिकार छैन। यहाँ आएर नबोल। तँ आफ्नो घरमा तँ बरु तँलाई थाहा छैन होला तँ कति वर्षको भइस् भनेर। तँ पढे लेखेको भएदेखि आएर कमेन्टै कसैलाई नराम्रो कमेन्टै गर्दैनथिस्। तँ को होस्, रियल आइडीबाट आउँथिस्, आफ्नो फेस देखाउँथिस्।
यो लेखबाट शब्दबाटै थाहा हुन्छ के को कतिसम्मको लेभलको, को कतिसम्मको भनेर यहाँबाट थाहा हुन्छ।
एउटा पढे लेखेको मान्छेले त्यहाँ कमेन्ट गरेको पनि राम्रोसँग लेखाइ पनि छैन के, रोमन लेखेछस् के, रोमन पनि त्यही पनि राम्रोसँग लेख्न जाने छैनस् के। अरे आएर कमेन्ट गरेछ, थुक्क तेरो जिन्दगी, पढ्न जा भाइ बरु स्कुल, भाइ बहिनीको होस्। अरूलाई नराम्रो भन्नुभन्दा बरु टिचिङ पढ, त्यता के के पढ, किताब सिताब पढ, फाइदा हुन्छ।
ल ल दिदी, अब शेष अब भयो। सिया दिदी एउटा नाच हेर्छु अनि म जान्छु काममा। अघिको त्यो रत्यौलीमा हेरौँ न डान्स म्याक्सीमा, जसले जे भने नि भनोस्।
अब आएर पनि लिपस्टिक लाएर नाच बा, कति राम्रो देखिन्छ है।
जिन्दगीमा दिदी खुसी हुनु, हामी छौँ तपाईँलाई। दिदी नाच्नु नाच्नु।
लिपस्टिक लाउनु क्या, लिपस्टिक लाउनु, लिपस्टिक लाउनु।
अब बिचरा पेटमा भोक लागिरह होला, अब खाएर नाच्नु के।
त्यसै त होइन के फेरि दिदीलाई खाएर नाचे नि हुन्छ, म नि काम भ्याएर आउँछु 1.5 घन्टामा।
अब स्याड नहुनु दिदी, स्याड नहुनु। अब स्याड जति भए पनि के जे भए पनि आफू अब आफू स्ट्रङ हुनुपर्छ। अरूहरूलाई जति नराम्रो कमेन्ट गर्ने छन् नि, तपाईँलाई नराम्रो कमेन्ट गर्नेहरू भनेका तपाईँका आफन्तहरू नै हुन्। तपाईँहरूलाई फेक आइडी बनाएर तपाईँलाई रियल आइडीबाट आउन नसकेर तपाईँको लाइभ हेर्नलाई फेक आइडीबाट आएर कमेन्ट गर्ने हुन्।
हो, फेक आइडीबाटै आएको हो, रियल आइडीबाट त आउनु सक्नु पर्यो नि।
रियल आइडीबाट आफ्नो परिचय सहित दिएर आउन सक्नु पर्यो नि।
अब
ठेट मान्छे हो भनेदेखि आएर प्रत्यक्ष मेरो लाइभ मेरो बा आमाले हेर्नुहुन्छ भनेदेखि आमा बासम्म पुग्न सक्ने गरी बोल्ने हिम्मत राखेर आउनु पर्यो नि। फेक आइडी लुकेर आएछ, नराम्रो कमेन्ट गरेछ, थुक्क जिन्दगी। त्यही पनि लेख्न जानुस् नओरोस्।
यिनीहरू सिया दिदीलाई देखेर जलेर मरेका हुन् के। सिया दिदी हेर्नु न कति राम्री हुनुहुन्छ, कति सहनशीलता छ, कति धेरै स्ट्रङ, कति स्ट्रङ हुनुहुन्छ।
देखेर देखेर अँ
त्यही भएर यिनीहरू जलेर मरेका हुन् के हुन्दिनु हो, जलेको हो।
जलेको के जलेको जलेको जलेको
अब अर्थ केही नलाए पनि
अरू केही होइन।
सही हो, जलेको।
लिपस्टिक लगायो भने सियाको अनुहार त्यसै उज्यालो।
हेर्नु न फेरि कम त राम्री हुनुहुन्छ त, हेर्नु न यहाँ।
अरू त केही सक्दैन थियो, त्यही माथि आज भुन्टी सिस्टरले आज अलिकति थोरै मलम लगाइदिनु भएको छ, जलेर कमेन्टमा आएर नराम्रो लेख्न लागेछ।
अनि केही नलाउँदा त उत्तिको राम्री। अँ, झन् एक कोरा लुगा देखेर झन् जले हो।
परेदेखि म चाहिँ तपाईँको सिया दिदीलाई दिदी मेरो घरमा परेको समस्या सोचेर म तपाईँलाई हेल्प गर्छु।
आज सुतिसक्दैनन्, रातभरि सुतिसक्दैनन् क्या हजुरहरू।
म धेरै सक्दिनँ होला तपाईँको दुःखमा मैले मेरो बोलीले भए नि, मेरो उपस्थितिले भए नि मेरोबाट सक्दो साथ हुन्छ। तपाईँलाई मेरो आफ्नो दिदी छैन, मैले आफ्नो दिदी मानेर मैले यो 1300 जनाको अगाडि भनेछु, तपाईँलाई मेरो घरको दिदी मानेर म तपाईँको दुःख सुखमा म साथ दिन्छु। ल तपाईँ कहिले पनि यिनीहरूको कुरा सुनेर कहिले नेगेटिभ हुने अनि यहाँ आएर लाइभमा आँसु झार्ने यस्तोहरू चाहिँ मैले देख्न नपरोस्।
यो लिडे मगर भनेको नामै हेर्नु न, लिडे मगर राखेर आएछ, कमेन्ट भनेको कस्तो गरेछ हेर्नु न। के आइलागेको
लिडियो मगर।
थुक्क जिन्दगी, तेरो मात्र होइन भाइ, हाम्रो जिन्दगी।
रमाइलो पनि गर्छन् हौ फेरि।
हेलो हेलो, नमस्कार छ है मेरो पनि सबैजनालाई।
लिडे नामै लिडे मगर।
नमस्ते।
नामै लिडे मगर राखेर आएको छ, कहाँबाट हुन्छ यसको दिमागमा, कहाँबाट राम्रो आउँछ होला त, हेर्नु त।
साथ दिन्छु भन्ने धेरै हुन्छन्, साथ दिनु पर्यो नि रे। दिललाई साथ दिनु भनेको केही दिनु होइन के, दिललाई बोलीले पनि पुग्छ के, कसैले देलान् केही देलान् भन्ने दिललाई आशा छैन, बुझ्यो?
ए पहिला दिनु पर्यो अरे, अघि पहिल्यै दिएर त भनेको त भुन्टी सिस्टरले पहिल्यै दिएर उहाँ यति माथि पुर्याइदिएको छ, दिएको देखेकै
नमस्कार छ है मेरो पनि नमस्कार धेरैजना दिदी बहिनीहरूलाई कस्तो आउन मन लागेको।
नदिइकन
सबैभन्दा पहिला शिला
रहेछ।
कसले बोल्छ त, दिनु भएर त बोल्नु भयो।
दिदीलाई धेरै धेरै नमस्कार छ है शिला दिदी।
नमस्कार नमस्कार।
किन गाली गरिरहेको, किन गाली गर्ने मेसेज गरेको?
राम्रो राम्रो कमेन्ट लेख्न, अरूलाई राम्रो सोच्न त आफ्नो क्यापासिटी हुनु पर्यो नि।
त्यसलाई त्योहरूलाई तपाईँले भन्न सक्नुहुन्न,
हो नि।
त्योहरूलाई तपाईँले भन्न सक्नुहुन्न दिदी।
राम्रो क्यापासिटी हुनु अनि
त्यसलाई जसलाई जसलाई
अब सिया दिदी खासै बोल्न छोडिसक्नु भयो, एउटालाई गोलाई चलाइ गनाउँछ भन्ने सिया दिदीलाई थाहा भइसक्यो।
राम्रो।
त्यस्तो होइन नि त, जसले हजुरको बुढालाई माया गर्छ उसले उसको बहिनी बुढी आमा पठाइदियो भइहाल्यो नि त नि। उनीहरूलाई पठाइदिनु क्या त, उसले शिला दिदीको बुढालाई माया लागेदेखि किन मुख छोडिरहेको? अस्तिदेखि मलाई यति मुख चिलाएको हो नि। अस्ति मैले दिदीलाई मलाई तान्नु न भनेको थिएँ।
कृष्णराज खड्का हजुरले पनि गर्नु न, हजुरले गर्नु, हामी त नराम्रो बोल्नेलाई नराम्रो नबोल भने हो। कृष्ण राज खड्का भन्ने हुनुहुन्छ, नेपाली झन्डा राखेर टक्क फोटो राखेर आउनु भएको छ होइन।
हो त नि।
रियल आइडी हो कि फेक आइडी हो, रियल आइडी होला जस्तो देखियो होइन।
त्यो नेपाली झन्डामै त्यो दाइलाई त्यत्तिकैमा आगो लगाइदिनु पर्ने फोहोरी कुरा बोल्नेहरूलाई। चेलीबेटी आफ्नो चेलीबेटी होइन, जो पनि नेपाली दिदी पनि आफ्नो आमाले पाएको मात्रै छोरी हुन्छ।
हामीलाई भाइरल हुनु छैन, हामीलाई भाइरल हुनु छैन,
लाजहरूको लरतर।
ओ
हामी यति परिचित हुनु पर्यो, मेरो परिवारले मलाई चिन्नु पर्यो, अरूले मलाई नचिने पनि केही फरक पर्दैन। तर
यो फिल
अन्त नि आफ्नो
हामीलाई भाइरल हुनु पनि छैन।
भएन के, एउटा नेपाली भएर पनि यो फिलै भएन कि हामी देशमा छौँ विदेशमा छौँ जहाँसुकै भए नि एउटा नेपाली बोली सुनिसकेपछि एउटा हाम्रो हामी घर एउटै घरको जस्तो कि जस्तो हामी म विदेशमा छु नि, मलाई जस्तो परे नि यहाँ भएको दाजुभाइले बहिनी जस्तो बिहेभ गरून् के, मैले पनि यहाँ भएको केटाहरूलाई नराम्रोबाट जोगाइदिउँ, दुःखमा साथ दिउँ।
तर।